Hello guys, welcome back to my channel. It's Nikala Gurung and I am from Sikles. हजुरलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। र मलाई चाहिँ हल्का रुगा लागिरहेछ अनि तपाईहरुले चाहिँ ब्याकग्राउन्ड हेरेर नै थाहा पाइसक्नुभयो होला। पक्का डोको बोकेर म चाहिँ बाटोमा हिँड्दैछु, किनकि म माथि गाउँमाथि जान लागेको मल बोक्न। म र मम्मी हुन्छ। मम्मी चाहिँ गइसक्नुभयो, म चाहिँ अहिले जाँदैछु। यति उकालो चढ्नुपर्छ, सकेन। अनि यता छ सिक्लेस गाउँ। थकाइ लाग्यो साथी हो। म चाहिँ टक्क लौरी टेकेर हिँड्दैछु, किनकि मलाई उकालो चढ्न गाह्रो भइरहेछ भनेर नमिल्ने, किनकि यो लाठी मेरो मम्मीको हो, मम्मीले बिर्सेरहेछ। सो गाइस, मेरो भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म र मलाई माया गर्दै गर्नुहोला है त साथीहरू। सो फाइनली म चाहिँ यहाँ चौतारीमा आइपुग्यो। यो सिक्लेस पार्क हो। त्यहाँ हिमाल मात्र थोरै देखिया, पुरै कोइराले ढाकेछ। यता छ सिक्लेस गाउँ, सिक्लेस मेरो गाउँ। गाइस, यो चाहिँ सिक्लेस पार्क टेन्ट हाउस। मेरो मम्मी यता हुनुहुन्छ। हामीले चाहिँ मल यसरी सुकाएर तल खेततिर लान्छ, किनकि हामीले चिसो मल बोक्न सक्दैन, त्यही भएर। अहिले त पुरै कुहिरै कुहिरो लागेर केही देखेन। हिमाल त झन् केही देखेन, उता थोरै मात्र देख्यो। हामी चाहिँ दाउरा टिप्न यो डाँडाभन्दा पछाडि जान्छौँ दाउरा टिप्न। यस्तो गाह्रो छ हामीलाई। सो गाइस, मैले चाहिँ मल बोकिसक्यो। भारी छ यसरी। यो मम्मी चाहिँ यता जानुहुँदैछ। हामी चाहिँ यो मल चाहिँ बारीमा पुर्याएर आउने हो। सो मेरो भिडियो हेर्दै गर्नुहोला। मेरो खुट्टा। मैले चाहिँ पछ्यौरी ओढेन, किनकि मैले बिर्सेको छु घरमै। अहिले पछि ओढ्छु पछ्यौरी। अहिले चाहिँ टक्क भाङ्रा मात्र ओढिरहेको छु म। यस्तो ओह्रालो चढ्नुपर्छ, गाह्रो छ। सो फाइनली म चाहिँ यहाँ बारीमा आइपुग्यो। यहाँ चाहिँ म यसो छ। यो काउली, यो सबै यहाँ चाहिँ सबै काउलीको काउली नै बोट छ। हामीले चाहिँ अस्ति नै धेरै काउली बेचिसक्यो। यो पनि हाम्रो खेत, यो पनि हाम्रै बारी, सबै हाम्रै बारी हो। यहाँसम्म, त्यहाँदेखि यहाँसम्म। यो चाहिँ मेरो घर हो। त्यहाँ हेर्नु सक्नुहुन्छ, साग चाहिँ कति मजाले फलिरह। यहाँ चाहिँ लसुनै लसुन, यता चाहिँ केही छैन। यो हो हाम्रो अर्को थरको बारी। हाम्रो चाहिँ यहाँ विभिन्न थरी थरीका सागहरू छ। यो चाइनिज साग हो कि जापानिज साग हो, अनि यो खै चाइनिज साग हो कि जापानिज साग हो, के भन्छ थाहा छैन। यो यस्तो चाहिँ नेपाली साग, मजाले फलिरहेको साग यहाँ। ला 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 ला। यो चाहिँ गाजर हो, अस्ति नै धेरै खाइसक्यो। यो चाहिँ धनियाँ। म चाहिँ घर आइपुग्यो।
हाम्रो सामान सबै बाहिर छ किनकि हाम्रो घरभित्र डेकोरेट हुँदैछ। हेलो एङ्गी। एङ्गी, के सुकाउनु भएको?
मुला।
मुलाको चना हो कि होइन? के मुला हो? अचार बनाउने। हाम्रो पनि छ यहाँ। मैचुको घर, यो मेरो घर। मेरो घर सबै सामान बिख्रेको छ बाहिर किनकि मेरो घर डेकोरेट हुँदैछ। अनि यो हाम्रो होमस्टे नम्बर 26। सबैजना आउनुहोला मेरो होमस्टेमा बस्न, खाना अनि बस्न अनि वाइफाईको सुविधा राम्रो छ। साथीहरू, तपाईँले चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ फेरि काउलीको बोट छ। यो चाहिँ काउली सेतो काउलीको होइन, बिउ काउलीको हो। हाम्रो चाहिँ फले छैन। यता मैजरको चाहिँ मजाले फलिसक्यो। र म चाहिँ यहाँ छु। मैले चाहिँ अहिले पछ्यौरी ओढिसकेँ र म अहिले फेरि जान लाग्यो माथि।
माथि जाने, त्यो माथि
ए
है।
अँ, हेलो लसी दाइ।
हेलो।
सबैजनाले लसी, सबैजनाले तान्दले सब्सक्राइब लाग्छ। यहाँ चाहिँ मैजू मुला काट्दै हुनुहुन्छ किनकि यो मुलाको के अरे, यहाँ योबाट चाहिँ हामीले के बनाउन सक्छ? अचार हो कि होइन? अचार। यहाँ छ तिल अनि यहाँ छ मेथी। यो के हो मलाई थाहा छैन।
भम हो त्यो, भम।
भम हो, अचारमा हाल्ने साधनहरू। हाम्रो गाउँको मुला मुला कति धुतो है। ए, मजाले फलिरहेछ, फुलै फुलले सजेको हाम्रो सुन्दर दुईटा घर। यो चाहिँ जस्मिताको घर हो, जस्मिता मेरो साथी। ऊ त्यो चाहिँ चिसाको घर हो। दुईजना मसँग छैन किनकि यो जस्मिताले मलाई छोडेर पोखरा जानुभयो। त्यो चिसाले मलाई छोडेर जापान गइसक्यो। म एक्लै गाउँमा कुहिने भयो, अब के गर्ने? यहाँ मेरो मम्मी आउँदै हुनुहुन्छ। हेलो मा, हेलो लसी। आया, यो चाहिँ सबै, यसलाई चाहिँ पुरी भनिन्छ। यहाँ चाहिँ हाम्रो सागसब्जीहरू रोपिन्छ हाम्रो घरपुथरहरूले। यो चाहिँ मेरो मम्मी। म फेरि माथि हिँड्दैछु मल बोक्न जानलाई किनकि आजको काम त्यही नै हो, मल बोक्ने। म चाहिँ एकदम गर्ने भयो साथीहरू। सो गाइस, म चाहिँ अब यहाँ गाजर खाने हो। हाम्रो गाजर यस्तो सानो भयो। मेरो मम्मीले ठुलो खानु भयो, म चाहिँ यति सानो। अबे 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 अबे, के हो क्या? यहाँ मलाई तर्साउन आउँछ। अबे बचाउ बचाउ। ला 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 ला। ए, मलाई यस्तो चिसो छ यार साथीहरू।
हिल त बेन जा। हिल त
त यार यस्तो भारी मेरो मम्मीको, त्यो मेरो। सो गाइज, म फेरि जाँदैछु मल बोकेर। अब चाहिँ लास्ट एक खेप बाँकी छ माथि। अब त्यो एक खेप गरेर बस्दिन्छु। र त साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला। मेरो खुट्टा बेसरी कामे छ साथी हो। आया, मेरो मम्मीले चाहिँ भइसक्यो। सो गाइस, यहाँ चाहिँ सानो धारा रहेछ। यहाँ यो धाराबाट चाहिँ यता बारीतिर चाहिँ पानी हाल्ने गर्छ र मलाई पनि बेसरी प्यास लाग्छ, पानी पिउन मन लाग्छ। म चाहिँ अब पानी पिउन जान्छु। ओ साथी हो, पानी पिउँछु हो। हेर्नुहोस् साथीहरू, यो मुला कति ठुलो हो, अर्ग्यानिक मुला। अनि हेर्नुहोस् गारा भित्तामा नि बन्द फल्या। गाजर खाएको मुख तितो भयो, पानी खान्छु। फेरि पनि जाँदैछु हामी माथि मल बोक्न। अब चाहिँ लास्ट एक खेप बाँकी छ, अनि त्यो भ्याएपछि काम सकियो, मल बोक्ने काम सकियो। फेरि घरमा अर्को काम आउँछ। सो गाइस, हाम्रो चाहिँ भ्याइयो, अब यो लास्ट मात्र बाँकी। सो साथी हो, हाम्रो चाहिँ अब भ्याइयो, यो लास्ट हो मैले बोकेको। त्यति धेरै नै थिएन खासै मल, तर सुकायो भने त झन् दुई बोरा मात्र हुन्थ्यो। हामीले चाहिँ सुकाएन, हामीले चाहिँ चिसो नै बोकेको। आयो थाक्यो साथी हो, म चाहिँ तपाईँहरूलाई मेरो गाउँ देखाउँदैछु। यो हो सिक्लेस गाउँ, तल पल्चे फाटो। अस्ति तपाईँहरूले चाहिँ शर्मिला गुरुङको भिडियो हेर्नुभएको छ होला असरको। हामी चाहिँ त्यहाँ हिलो खेलेको। यता चाहिँ हाम्रो पर्छ। जाँदैछु। त्यहाँ चाहिँ शर्मिला रहेछ, शर्मिला चाहिँ बारीतिर आए रहेछ है त। सो गाइस, म चाहिँ अहिले घर आइपुग्यो र त्यति धेरै भएन मल। म कहाँ हेर्दै हाँस्या, किन हाँस्नु भएको तपाईँ? मल चाहिँ त्यति खासै धेरै थिएन, मम्मीले 3 खेप, मेरो 3 खेप यति मात्र थियो। चिसो मल बोकेको थियो, ढाड अलि बेसरी दुखिरहेछ अहिले, यता पेट पनि दुखिरहेछ, तर भन्न सक्दैन, के गर्ने, गाह्रो छ मलाई। सो यति नै हो गाइस, मेरो भिडियो हेर्दै गर्नुहोला। फेरि पनि के के हुन्छ आज रातिसम्म म के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। गाइस, अहिले चाहिँ हामी यहाँ खाजा खाँदैछु, मल बोकेर आएर। म चाहिँ यहाँ चिया खाँदैछु दुधपोखरी तथा ऋण सहकारीमा। यो चाहिँ मैले, नरेशमाले अनि शर्मिलाले चाहिँ हामी तिनजनाले चाहिँ मायाको चिनो पाएको थियो अस्ति नै यो सहकारीको प्रोग्राम हुँदाखेरि। यहाँ छु। चिउरा भुटेको हो। यहाँ छ करेन चौचौ, मैले चाहिँ अलिकति झोल बनाएको थियो। के गर्ने साथीहरू, जति दुखे पनि यसले त साथ छोड्दैन, हामी त ताकेमै ठुसिदिन्छु। यस्तो मिठो भाँडामा खाने भन्दा त यो बनाउने भाँडामा खाने छुट्टै मजै छ। किन छ?
किन छ वा?
सो गाइस, म फेरि डोको बोकेर हिँड्दैछु बाटोमा, किनकि म फेरि मल पुऱ्याउन जाने हो। म र मम्मी चाहिँ गइसक्नु भयो। अनि खासमा चाहिँ अहिलेको मल चाहिँ तल खेततिर पुऱ्याउने हो।
अघिको मल चाहिँ माथि गाउँ माथिबाट घरसम्म ल्यायो, घरको बारीमा हाल्यो। अब चाहिँ तल के अरे एउटा दाइकोमा लिन जाने हो मल। अनि त्यहाँबाट ऊ तल तल खेततिर पुग्ने हो। सो गाइस, म चाहिँ मल भएको ठाउँमा आइपुग्यो। मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, मल हाल्दै हुनुहुन्छ। मम्मीको भारी हालिसक्यो, मेरो भारी चाहिँ हाल्दै हुनुहुन्छ मम्मीले। त्यहाँ छ दुईवटा भैँसी, एउटा गोरो रहेछ, एउटा अलिक कालो कालो रहेछ। अनि यो हो मेरो सुन्दर गाउँ, यो सिग्लेस गाउँ, हर्पु थर। म चाहिँ यहाँ छु। हामी चाहिँ एक भारी मात्र पुऱ्याउने हो, किनकि हामीले सक्दैन हुन्छ नि, टाइम धेरै छैन। अहिले त 4-5 बज्यो होला। एक भारी पुऱ्याएर गइदिने हो घर। सो हेर्दै गर्नु होला। सो गाइज, म चाहिँ मल बोकेर हिँडिसक्यो। अब चाहिँ तल खेततिर जाने हो मल पुऱ्याउन। यता हुनुहुन्छ मेरो मम्मी, म यहाँ छु। आजको दिन भनेको मल बोक्ने रहेछ। अनि सो गाइज, म चाहिँ हिँड्दैछु यतातिर खेततिर आइपुग्यो। यो चाहिँ आलु बाली रहेछ, यस्तो राम्रो भयो है आलु बारी त। आमा। म चाहिँ जाँदैछु, गाह्रो भयो मलाई यो चिसो मल बोक्दा बोक्दै। ढाड पनि दुखिसक्यो, घाँटी पनि दुखिसक्यो। त साथीहरू, म चाहिँ अहिले खेतमा आइपुग्यो। अब यहाँ मल बिसाउने, त्यसपछि गइदिन्छु। आज बेसरी थकाइ ला, उकालो ओह्रालो गर्दा गर्दै। यहाँ चाहिँ लास्ट एउटा हुन्छ। कि लाता आतुलाई कि त आतु यहाँ। धेरै माया करक्स। यस्तो गाह्रो हुने है यो मल बोक्दा पनि। यो चाहिँ अस्ति अस्ति ल्याएको। आया, थकाइ लाग्यो। यो हो। यता चाहिँ सबै मकै रोप्छ, पछि चैतबाट सुरु गर्छ यहाँ काम। चैतबाट चाहिँ अब यता चाहिँ कामहरू गरेर वैशाखमा चाहिँ हाम्रो यता मकै रोपिन्छ। त्यहाँ छ ताङतिङ गाउँ। ल साथीहरू, म चाहिँ अब घर जाँदैछु खेतमा मल पुऱ्याएर। त्यसरी थकाइ ला, के गर्ने साथीहरू, गाह्रो भयो मलाई। मेरो घर चाहिँ ओ त्यो सबभन्दा सुरुमा चाहिँ आगो गऱ्यो नि, त्योभन्दा माथि नै हो मेरो, त्यहाँ पुग्नुपर्छ। मेरो मम्मी चाहिँ प्याजमा पानी हालेर आउनुहुन्छ अरे। म चाहिँ जान्छु घर, किनकि म हिँड्न सक्दिनँ। यस्तो उकालो चढ्नुपर्छ यार, झ्याउ लाग्यो मलाई त। घर त्यत्रो टाढा हो, यस्तो गाह्रो भइरह मलाई हिँड्न। यहाँ छ मेरो ठुलो मम्मी। हेलो हेलो लसी दाई।
हेलो। हाँ, म त।
अब यहाँ भ्लग छ, यो भ्लगलाई म गर्दैन, कतै भ्लग सुरुलाई म।
यो हो मेरो ठुलो मम्मी। सो म हिँड्दैछु, कस्तो राम्रो देखेको भ्यूहरू। ना, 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 ना। ऊ त्यो चाहिँ नरिस्माको घर हो। म नरिस्मालाई बोलाउँछु। नरिस्माको मम्मी, नरिस्मा चाहिँ नरहेछ। यस्तो उकालो चढ्नुपर्छ यहाँ साथी हो। के गर्ने, गाह्रो छ मलाई यहाँ। सो गाइज, म चाहिँ घर जाँदैछु र आजको भिडियो यति नै हुन्छ होला। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्टमा भनिदिनु होला। र आजको दिन नै मल बोकेर दिन बित्यो मेरो। सो गाइज, म चाहिँ फाइनली घर आइपुग्यो र मैले चाहिँ भिडियो राम्रोसँग इन्ड गर्न पाइनँ किनकि मैजू भेटेको थियो बाटोमा। मैजूले चाहिँ मलाई आज दिनभरि त तिम्रो भ्लगमा चाहिँ आज दिनभरि मै होला भन्नुभयो, तर हुन त हो। सो गाइज, म चाहिँ अहिले घर आइपुग्यो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र आजको भिडियो यति नै। Thank you for watching my video. Bye bye.